नेपाल राष्ट्र बैंकले 3 वाणिज्य बैंकलाई नियम उल्लङ्घन गरेको आरोपमा कारबाही गरेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा NIC Asia bank, Himalaya bank र प्रभु बैंकलाई नियम विपरीत गतिविधि गरेको ठहर गर्दै कडा निर्देशनसहित सचेत गराएको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
एनआइसी एसिया बैंकले आफ्नो सञ्चालक परिवारका सदस्य तथा सम्बद्ध संस्थाहरूलाई प्रकाशित ब्याजदरभन्दा बढी ब्याज उपलब्ध गराएको तथ्य खुलेको छ। साथै मुद्दती निक्षेप खाता खोल्दा पुरानो मिति कायम गरी अनुचित लाभ दिएको पाइएको छ। राष्ट्र बैंकले बैंकका प्रमुख कार्यकारी अधिकृत रोशन कुमार नेउपाने सहित अन्य पदाधिकारीलाई नियम उल्लङ्घन नगर्न चेतावनी दिएको छ। यसका अतिरिक्त बैंकले कर्जा वर्गीकरण, पुँजी कोष व्यवस्थापन र जोखिम भारको गलत गणना गरेको भन्दै सुधार गर्न पनि लिखित निर्देशन जारी गरिएको छ। हिमालय बैंकले कर्जा सापटको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्थापनमा लापरवाही गरेको पाइएको छ। राष्ट्र बैंकले बैंकको प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराउँदै सुधार गर्न निर्देशन दिएको छ। भाका नागेका कर्जाको व्यवस्थापनमा लापरवाही गर्दै नियम उल्लङ्घन गरेको ठहर राष्ट्र बैंकले गरेको छ। प्रभु बैंकले कानुनी व्यवस्थाको उल्लङ्घन गर्दै सञ्चालक नियुक्तिमा अनियमितता गरेको पाइएको छ। मर्जर प्रक्रियालाई आफ्नो अनुकूल व्याख्या गरी नियम विपरीत निर्णय गरेको भन्दै राष्ट्र बैंकले बैंकका सञ्चालक समितिलाई सचेत गराएको छ। साथै पुँजीगत पर्याप्तता गणना र कर्जा व्यवस्थापनमा कमजोरी देखिएको भन्दै सुधारका लागि चेतावनी समेत दिएको छ। राष्ट्र बैंकको कारबाहीले बैंक तथा वित्तीय संस्थाहरूले नियामकीय व्यवस्थाको पालना गर्न कडाइका साथ ध्यान दिनुपर्ने सन्देश दिएको छ। यसले वित्तीय प्रणालीको पारदर्शिता र सुशासन कायम गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।